तपाईहरूले प्रतिनिधि सभाका पछिल्ला बैठकहरूलाई हेरिरहनु भएको छ भने एउटा कुरा पक्कै याद गर्नुभएको होला, त्यो हो हर्क साम्पाङको गतिविधि। 17 जेठमा बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी विवादित अभिव्यक्ति दिएपछि श्रम संस्कृति पार्टी र त्यसका अध्यक्ष हर्क साम्पाङ विरोधको पर्याय नै बनेका छन्। हरेक बैठकमा उनी विरोध जनाउँदै उठेकै हुन्छन्। कहिले सिटबाटै प्लेकार्ड देखाएर विरोध गर्छन् त कहिले पार्टीका सांसदहरूलाई लिएर बेल घेराउ गर्न पुग्छन्। संसद्‍मा हर्क दिनदिनै आक्रामक बनिरहेका छन्। केही न केही मुद्दामा लगातार सरकार विरुद्ध बोलिरहन्छन्। त्यसैले उनलाई कतिपयले त उग्र सांसदको उपमा पनि दिन थालेका छन्। सरकारलाई निरन्तर आलोचनाको केन्द्रमा राखेर ठाडो प्रश्न तेर्स्याइरहेका हुन्छन्, चाहे त्यो प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति होस्, चाहे बजेट सम्बन्धी। हर्कले सरकारको आलोचना मात्र गरिरहेका हुँदैनन्। संसद्‍मा हर्कको गतिविधिले सभामुख डीपी अर्याल पनि हैरान भएका छन्। केही दिन अघि हर्क नेतृत्वको पार्टी श्रम संस्कृतिले अचानक बेल घेराउ गर्दा सभामुखले हडबडाएर राष्ट्रपति रामचन्द्र पौडेललाई प्रधानमन्त्री सम्बोधन गरिदिएका थिए।
सम्माननीय प्रधानमन्त्री श्री रामचन्द्र पौडेलले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा।
हर्कराज राई, यो सदन हो, यो प्रतिनिधि सभाको उच्च एउटा यो सभा हो। यसमा यहाँले प्रयोग गरिरहेको शब्दहरू गम्भीर छन्। यहाँले प्रयोग गरिरहेको शब्दहरू मर्यादा विपरीत छ। यहाँले प्रयोग गरिरहेको शब्द अपमानजनक छ।
हर्कको सधैँ विरोध गर्ने नीतिले सभामुख अर्याल समस्यामा पर्ने गरेका छन्। धेरै पटक त सभामुख अर्यालले बैठकमै सचेत पनि नगराएका होइनन्, तर हर्कको हट्ठी र जिद्दीपन स्वभावले न केही सुन्छन् न मान्छन्। श्रम संस्कृतिका चारजना सांसदका माग र अडानले सभामुख वाक्क दिक्क मान्न थालेका छन्। कुरा गरौँ आजकै प्रतिनिधि सभा बैठकको। आजको बैठकमा पनि त्यस्तै भयो। आजको बैठक विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूको विनियोजन शीर्षकमाथिको छलफल गर्ने कार्यसूचीमा केन्द्रित थियो। सोही अनुसार नै मन्त्रीहरूले जवाफ पनि दिँदै आएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले पनि जवाफ दिइन्, तर हर्कले त्यसमै अड्को थापे र विरोध जनाए। उनले मन्त्रालयगत बजेटबारे सोधिएको प्रश्नको जवाफ नदिएको भन्दै उठेर विरोध गरे। सभामुख अर्यालले पटक पटक सचेत गराए, तर हर्कले मानेनन्।
मान्य सदस्य बस्नुहोस्। यहाँले सोध्नु भएको प्रश्न मान्य मन्त्रीजीले टिप्नु भएको छ होला, सरकारको तर्फबाट त्यसको जवाफ आउला। आजलाई यो कार्यक्रम सकिसकेछ, बस्नुहोस् मान्य सदस्य। मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्।
सभामुखको आदेशलाई अस्वीकार गर्दै हर्क बेल घेराउ गर्न पुगे। हर्कले विरोध गर्न नछोडेपछि सत्तारूढ सांसद मनिष झाले बाल हठ नदेखाउन भन्दै नियमापति नै जनाए।
प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्दछु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्।
हर्कको निरन्तर विरोधकै कारण बैठक 15 मिनटका लागि स्थगित गरियो। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति सच्याउन माग गर्दै संसदमा विरोध गर्दै आएका छन्। जेठ 17 गते प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। त्यसयता लगातार प्रतिपक्षी दलहरूले संसदलाई विरोधको थलो बनाउँदै लगेका छन्। अन्य प्रतिपक्षी यो मुद्दामा ब्याक भएर संसद चलाउन सहमत भइसके पनि हर्क नेतृत्वको श्रम संस्कृति पार्टी भने यसलाई प्रतिष्ठाको विषय बनाएर संसदमा अवरोध गरिरहेको छ। संसद भनेको जनताको आवाज उठाउने थलो हो।
जनताका समस्या समाधानका लागि सरकारलाई खबरदारी गर्ने माध्यम हो। अझ मुख्य कुरा संसद भनेको कानुन बनाउने ठाउँ हो। यसलाई विरोधको थलो मात्रै बनाइरहँदा जनताको आवाज कमजोर बन्ने अवस्था बनेकोमा सांसदहरूले नै असन्तुष्टि जनाउन थालेका छन्।